अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अभिवादन अनि नमस्कार। आज गुरु पूर्णिमा। हामीलाई जन्म दिने मातापिता उहाँहरूलाई नमन गर्दै, गुरुका रूपमा उहाँलाई वन्दना गर्दै, हामीलाई साक्षर बनाउने, हामीलाई शिक्षा दीक्षा दिने, हाम्रो जीवन यात्रामा हरेक मोडमा हरेक परिस्थितिमा हामीलाई मार्गदर्शन गराउनु हुने हाम्रा मार्गनिर्देशकहरू सबैलाई गुरुको रूपमा स्मरण गर्दै, हाम्रा सुहृद बन्धुबान्धवहरू जसले हामीलाई केही न केही शिक्षा दीक्षा दिइरहनु भएको छ, यी सबैलाई पनि गुरुको रूपमा नमन गर्दै वन्दना गर्दै, हाम्रो जीवनमा हरेक मोडमा यो गरौँ कि त्यो गरौँ भनेर बसिरहेको बेलामा सत् निर्णय गर्नका लागि एउटा सत् सुझाव दिनुहुने सम्पूर्ण आफन्त सुहृदजनहरूलाई पनि नमन गर्दै र हाम्रा नीतिशास्त्रका प्रणेता, नीतिशास्त्रका ज्ञाता, हामीलाई शिक्षा दिने, हामीलाई दीक्षा दिने, हामीलाई मन्त्र दिने, मननम त्रारयते इति मन्त्र, जसको मनन गर्नाले हामी सम्पूर्ण दुःख कष्टबाट उत्तीर्ण हुन्छौँ अथवा दुःख कष्टबाट मुक्त हुन्छौँ, त मुक्तिको उपाय दिने, आत्मकल्याणको मार्ग देखाउनु हुने सम्पूर्ण गुरुवरहरूप्रति सम्मान प्रकट गर्दै आजको यो श्रृङ्खलामा यहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु। म प्रस्तोता पशुपति पौडेलको अभिवादनलाई स्वीकार गर्नुहोस्। नमस्कार। त समादरणीय दर्शक महानुभावहरू, आज आषाढ महिनाको 26 गते, जसलाई हामी गुरु पूर्णिमा र व्यास जयन्ती भनेर पनि चिन्ने गर्दछौँ। गुरु पूर्णिमाका बारेमा गएको श्रृङ्खलामा मलाई लाग्छ हिजो मात्रै केही कुराहरू यहाँहरूको बिचमा व्यक्त गरिसकेको छु। आज भगवान व्यास पृथ्वी तलमा भूधरामा कसरी अवतरित हुनुभयो भन्ने विधामा चर्चा गर्दछु। तपाईँ हाम्रो जन्म हुन्छ भनेदेखि भगवानको अवतरण हुन्छ। लोक कल्याणका लागि लोकमा भवसागरमा दुःख पाइरहेका मानव जीवलाई उद्धार गर्नका लागि भगवान विभिन्न तरिकाले पृथ्वी तलमा अवतरित हुनुहुन्छ। तिनै अवतारहरूमध्येको एउटा अवतार भनेको व्यास अवतार हो। भगवान पृथ्वी तलमा अवतरित हुनुभन्दा पूर्व एउटा सुनियोजित तरिकाले पृथ्वी तलमा भूधरामा भगवानको आगमन भयो। एकजना माझी जसले जीवनभरि माछा मारेर आफ्नो जीविका निर्वाह गर्ने गर्दथे, ती माझी एक दिन तालमा समुद्रमा माछा मारेर घरमा लिएर आउनुहुन्छ। त्यो घरमा ल्याएको अलि ठुलो माछालाई सुधार्दाखेरि, माछालाई काट्दाखेरि माछाको पेटभित्र एउटा बालिकालाई भेट्नुहुन्छ। त्यो बालिका जीवित हुन्थिन्। ती बालिकालाई उनले पालन पोषण गर्दछन्, उनले पाल्दछन् र अलि ठुली हुन्छन्। उनको पेसा नै माझी भएर डुङ्गा खियाउने अनि त्यस पछाडि माछा मार्ने, यात्रुहरूलाई डुङ्गामा राखेर नदी वारपार गर्ने, ताल तलैया वारपार गर्ने काम चाहिँ गर्नुहुन्थ्यो। तिनले आफ्नी छोरी बढ्दै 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 गइन्, जसको नाम थियो सत्यवती। उनलाई सत्यवती भनेर नाम राखियो र उनी माछाको पेटबाट बाहिर निस्किएकी र ठुलो हुँदा पनि उनको शरीरबाट एक प्रकारको गन्ध निस्किने, जो गन्ध माछाको जस्तै गन्ध, माछाको छुट्टै एउटा गन्ध आउँदछ नि, याद गर्नुभयो होला, त्यस्तै खालको माछाको जस्तै गन्ध आउने भएको हुनाले उनलाई मत्स्यगन्धा भनेर पनि चिनिन्थ्यो। ती मत्स्यगन्धा नाम गरेकी सत्यवती जो अलि ठुली अलि ठुली अलि ठुली हुँदै हुँदै जानुभयो र अब अलि वयस्क बनिसके पछाडि, यौवन अवस्थामा प्रवेश गरिसके पछाडि बाबासँग दिनदिनै बाबाको साथमा जानुहुन्थ्यो होइन। बाबाले माछा मार्दाखेरि डुङ्गा हेर्नुहुन्थ्यो, बाबा सँगसँगै डुङ्गामा कार्य गर्नुहुन्थ्यो। बाबाले जे गर्नुहुन्थ्यो आफ्नो बाबाले, उहाँले पनि त्यसै गर्नुहुन्थ्यो, मत्स्यगन्धाले अर्थात् सत्यवती माताले पनि। एक दिन के भयो भन्नुहुन्छ भनेदेखि डुङ्गा लिएर आफ्नो छोरीलाई लिएर गइरहेको क्रममा कुनै एउटा कार्य पर्न गयो होला, कुनै एउटा विशेष केही कार्य पर्न गयो। बाबाले छोरी सत्यवतीलाई, मत्स्यगन्धालाई, तिमी आज एकैछिन डुङ्गा हेर्ने काम गर, यहीँ बस्दै गर, म एउटा कार्य सम्पादन गरेर म आउँदछु, नआइन्जेलसम्म कोही यात्रुहरू आयो भनेदेखि पारी लैजाने काम, नदीबाट पारी लैजाने, वारी ल्याउने काम गर, तर डुङ्गा छोडेर कहीँ नजाऊ है भन्नुहुन्छ र बाबा त्यहाँबाट बाहिरिनुहुन्छ। बाबा गएको केही समय पछाडि एकजना ऋषि आउनुहुन्छ। त्यो ऋषिको नाम थियो पराशर। ती पराशर नाम गरेका ऋषिले ती कुमारीसँग, मत्स्यगन्धा अर्थात् सत्यवतीसँग आफू पारी जानका लागि आग्रह गर्दछन्।
मुनिलाई दण्डवत गर्दै अनि उनले पराशरलाई डुङ्गामा राखेर पारी लिएर जान्छन्। प्रातःको समय थियो है। मत्स्यगन्धा अर्थात् सत्यवती यौवनले परिपूर्ण थिइन्, भरिपूर्ण थिइन्। भगवान नारायणले एउटा लीला रच्नु भएको थियो। पृथ्वी तलमा अवतरित हुनुभन्दा पूर्व नै उहाँले गरिएको एउटा खेल थियो, एउटा नीति थियो, एउटा निर्माण थियो, एउटा लीला पनि थियो। उहाँले मत्स्यगन्धालाई देख्ने बित्तिकै मत्स्यगन्धाप्रति रूपाकृष्ट हुनुभयो, मन्त्रमुग्ध बन्नुभयो, उहाँप्रति लालायित बन्नुभयो। मत्स्यगन्धासँग उहाँले आग्रह गर्नुभयो, हे सत्यवती, हे कन्या, तिमीसँग म गुप्त विवाह गर्न चाहन्छु। यदि तिमी राजी छौ भनेदेखि तिमीसँग गुप्त विवाह गरेर म एउटा समाजलाई दिग्दर्शन दिन सक्ने, समाजलाई एउटा विशेष शिक्षा दिन सक्ने एउटा प्रबल सन्तति जन्माउन चाहन्छु, मेरो आग्रहलाई स्वीकार गर भनेर यसरी पराशरले प्रस्ताव राख्नुभयो मत्स्यगन्धासँग, सत्यवतीसँग। त्यति बेला सत्यवतीले भन्नुहुन्छ, एक त तपाईँ ब्राह्मणको छोरा हुनुहुन्छ, हेर्दाखेरि तपाईँ विद्वान मुनि जस्तो देख्नुहुन्छ होइन, तपाईँ जस्तो व्यक्ति, त्यसमाथि पनि म एउटा माझीकी छोरी हुँ, मेरो शरीरबाट एउटा प्रकारको दुर्गन्ध निस्किरहन्छ, म दुर्गन्धित पनि छु, ममा शुद्धताको पवित्रताको मसँग आभास पनि छैन, हेर्दा तपाईँ पवित्र हुनुहुन्छ, शुद्ध हुनुहुन्छ, त्यस कारणले तपाईँको र मेरो बिचमा यो तारतम्य मिल्दैन कि, एक प्रकारको लेभल मिल्दैन कि, त्यस कारणले मैले हजुरको यो आग्रहलाई स्पष्ट अस्वीकार गर्दछु भनेर यसरी सत्यवतीले भनिसके पछाडि फेरि अब पराशर मुनिले भन्नुहुन्छ, कन्या बालिके, तिमीले जे सोचिरहेकी छौ सम्भवतः त्यो स्वाभाविक पनि हो। संसारमा जे हुन्छ सबै कुरा माथिबाट तय भएर आइरहेको हुन्छ। नीतिकारले, संसारको नियामकले हामी सबैलाई प्रतिपादन गरिरहेको हुन्छ। तिमीलाई जुन एउटा शरीरबाट निस्केको दुर्गन्ध छ, माछाको जस्तो जुन दुर्गन्ध आइरहेको छ, त्यो दुर्गन्ध हटेर कस्तुरीको जस्तो सुवासना म तिम्रो शरीरलाई प्रदान गर्नेछु। र तिमीले सोच्यौ यदि यही अवस्थामा कोही व्यक्ति आइहाल्यो भनेदेखि, मेरो बाबा आउनुभयो अथवा कसैले हामीलाई देख्यो भनेदेखि के रहला भनेर डर त्रास मानेकी छौ भनेदेखि तिमीले डर र त्रास मान्नु पर्दैन। तिमीले सन्तान जन्माए पछाडि पनि तिमी कुमारीको कुमारी नै रहनेछौ र म एउटा यस्तो खालको कुहिरोलाई सिर्जना गर्छु जसले तिमी र म बाहेक कसैले पनि हामीलाई देख्ने छैनन्। तिमीले मलाई देख्नेछौ, मैले तिमीलाई देख्नेछु, यसको अलावा कसैले पनि हामीलाई देख्ने छैन। र तिमीबाट जन्मेको सन्तान समाजका लागि एउटा मार्गदर्शक, मार्गनिर्देशकका रूपमा तिमीले एउटा अब्बल सन्ततिलाई प्रदान गर्नेछौ। अतएव मेरो यो आग्रहलाई स्वीकार गर भनिसके पछाडि अब सत्यवतीले सम्झन्छिन्। सत्यवती आफू बाल्यकाल हुँदाखेरि आफ्नो शरीरबाट निस्केको जुन एउटा दुर्गन्ध थियो, शरीरबाट निस्केको जुन एउटा माछाको जस्तो दुर्गन्ध थियो, त्यो दुर्गन्ध देखेर साथीभाइहरूले होइन, सङ्गिनीहरूले उनलाई गरेको उपेक्षा, यो सबैबाट मुक्त हुने अवसर उनले त्यसलाई देखिन्, त्यो अवस्थालाई देखिन् र उनले राखेको प्रस्तावलाई उनले स्वीकार गर्दछिन्। र अन्ततोगत्वा उनीहरूको बिचमा एउटा गोप्य विवाह हुन्छ। गोप्य विवाह भनेको नै एक अर्काको सहमतिमा गरिएको एउटा सम्बन्ध, त्यो सम्बन्ध उनीहरूको बिचमा गाँसिन्छ र अन्ततोगत्वा सत्यवती गर्भवती हुन्छिन्। र पराशर मुनिबाट दुईटा नदीको बिचमा द्वीपमा जन्मिएको हुनाले पनि भगवान व्यासलाई द्वैपायन भनिन्छ। नदीका तटमा, नदीमा जन्मिएका, द्वीपमा जन्मिएका हुनाले पनि व्यासको नाम द्वैपायन रहेको छ र अलिअलि कालो वर्णको भएको हुनाले उहाँलाई कृष्ण द्वैपायन पनि भनेर चिन्ने गरिन्छ। र उनै कृष्ण द्वैपायन पराशर मुनि र सत्यवतीबाट मत्स्यगन्धबाट जन्मिएका पराशर मुनिका सुपुत्र भगवान व्यास, उहाँले भूधरामा पृथ्वीतलमा अवतरित हुँदाको दिन भनेको गुरु पूर्णिमा अर्थात् आषाढ शुक्ल पक्षको पूर्णिमाका दिनमा यो भूधरामा अवतरित हुनुभयो। त्यसकारणले आजको दिनलाई व्यास जयन्ती भन्नुको कारण पनि त्यही हो। भगवान व्यासका रूपमा भूधारामा अवतरित भएर पृथ्वीतलमा जन्म लिएर उहाँले सबैभन्दा पहिला त मानव जातिहरूलाई मानव सभ्यता, मानव संस्कृति, मानव संस्कार, मानव रीतिरिवाज, मानव परम्परा यी सम्पूर्ण विधामा मानव जातिहरूलाई समेट्नु पर्दछ, उनीहरूलाई एउटा नीतिभित्र राख्नुपर्दछ भन्ने ध्येयका साथ उहाँले सबैभन्दा पहिला त वेदको प्रतिपादन गर्नुभयो। एउटा वेदलाई चारवटा वेद बनाउनु भयो। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद, चार वेदको प्रतिपादन गर्नुभयो।
र चारवटा वेदहरूलाई चारवटा शिष्यहरूलाई प्रदान गर्नुभयो। र चारवटा वेद बनाइसके पछाडि पनि वेदभित्र भएका गूढ कुराहरू सबै मानव जातिले नबुझ्न पनि सक्छन्। यो अलिक कठिन छ, अलिक गूढ भाषामा भएको हुनाले यसलाई बुझाउनका लागि अर्को केही एउटा ग्रन्थ तयार गर्नु पर्यो भनेर उहाँले महाभारतको रचना गर्नुभयो। र महाभारत बनाइसके पछाडि पनि त्यहाँ पनि धेरै नीतिका कुराहरू, हैन, कूटनीतिका कुराहरू, रणनीतिका कुराहरू, राजनीतिका कुराहरू, हैन, धर्मशास्त्रका कुराहरू, मानव धर्मका कुराहरू, स्त्री धर्म, राजधर्म, कुल धर्म, विशेष सबै प्रकारका कुराहरू त्यहाँ व्यक्त गरिएको छ। महाभारत जस्तो त्यति ठुलो ग्रन्थको उहाँले रचना गर्नुभयो। र त्यस पछाडि पनि अझ स्पष्ट पार्नका लागि त्यहाँ भएका कुराहरूलाई पनि जीवन र जगतको बारेमा, जीवन के हो, जगत के हो, जीवनशैली के हो, त्यो सबै कुराको ज्ञान होस् भनेर व्यास मुनिले अब 18वटा पुराणहरू बनाउनु भयो। उपपुराणहरू, उपनिषदहरू, यी धेरै कुराहरू भगवान व्यासले प्रतिपादन गर्नुभयो। मलाई लाग्छ पूर्वीय दर्शनमा, पूर्वीय साहित्यमा यति धेरै संरचनाहरू, यति धेरै साहित्य रचनाहरू सम्भवतः न भूतो न भविष्यति, न अहिलेसम्म कसैले बनाएको थियो, न अरू कसैले बनाउन नै सक्दछ। स्वयं भगवानको अंश रूपी अवतरण पृथ्वीतलमा भएको कारणले गर्दा पनि यो हामीहरूका बीचमा सम्भव हुन गएको। आज जति पनि साहित्य सृजनाहरू बनिरहेका छन्, आज उहाँले प्रतिपादन गरेका पुराणहरू नहुन्थे भनेदेखि, वेदहरू हुँदैनथे भनेदेखि, महाभारत जस्तो ग्रन्थ हुँदैनथ्यो भनेदेखि, हेर्नुहोस् त, यी सूत्रहरू हुँदैनथे भनेदेखि मानव सभ्यता, मानव संस्कृति, हैन, मानव धर्म यो पहिले नै नष्ट भइसक्थ्यो। एउटा समुन्नत समाज निर्माण गर्नका लागि सम्पूर्ण व्यक्तिहरूको कर्तव्य बोध गराउने कार्य स्वयं व्यास मुनिले गर्नुभएको छ, भगवान व्यासले गर्नुभएको छ। त्यस कारणले पनि गुरु पूर्णिमाका दिनमा व्यासलाई स्मरण गर्नु, व्यास जयन्तीका दिनमा, आषाढ शुक्ल पक्षका दिनमा भगवान व्यासलाई सम्झनु तपाईँ हाम्रो परम कर्तव्य हो। त्यो लिपि प्रतिपादन गर्ने व्यक्ति, लय प्रतिपादन गर्ने व्यक्ति, सङ्गीत प्रतिपादन गर्ने व्यक्ति, यी सबैको श्रेय यदि कसैलाई जान्छ भनेदेखि ती व्यक्ति भनेकै भगवान व्यास हुनुहुन्छ। कृष्णम वन्दे जगद्गुरुम, जो जगतका गुरु कृष्ण द्वैपायन हुनुहुन्छ, उहाँलाई स्मरण गर्दै, उहाँलाई अभिवादन गर्दै आज व्यास पूर्णिमाका दिनमा, आज व्यास जयन्तीका दिनमा, आज गुरु पूर्णिमाका दिनमा आदि गुरु जो जगद्गुरु हुनुहुन्छ, जो आदि गुरु हुनुहुन्छ, योभन्दा अगाडिका गुरु कोही पनि छैनन्। सुरुको गुरु, सबैभन्दा प्रथम गुरु, सबैभन्दा तपाईँ हाम्रा सबैका गुरु, सबैभन्दा पहिलो गुरु भनेको नै भगवान व्यास हुनुहुन्छ। भगवान व्यासका चरण कमलमा नतमस्तक हुँदै आज गुरु पूर्णिमाका दिनमा प्रथम गुरुका रूपमा उहाँलाई यिनै शब्द सामग्रीहरूद्वारा पूजन गर्दै हामीलाई यहाँसम्म पुर्याउनु हुने हाम्रा मातापिता, हाम्रा बन्धुबान्धव, हाम्रा सुहृदहरू, हामीलाई शिक्षा दीक्षा दिने सम्पूर्ण गुरु गुरुमाताहरू सबैलाई स्मरण गर्दै जीवनमा अर्ती उपदेश र औषधि प्रदान गर्ने हुने सम्पूर्णलाई आज गुरुका रूपमा स्मरण गर्दै यो गुरु पूर्णिमा पर्व तपाईँ हाम्रा लागि अनुकरणीय, अनुसरणीय र जीवन उपयोगी बन्न सकोस् भन्ने शुभ आशीर्वचन टक्र्याउँदै समस्त गुरुवरहरूमा एकपटक फेरि श्रद्धाले शिर झुकाउँदै आजको यो श्रृङ्खलाबाट म प्रस्तोता पशुपति पौडेल पनि तपाईँ समक्षबाट छुट्न चाहन्छु। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।